साथीहरू नमस्ते, मैले यो विष्णुमती खोला ठ्याक्कै बस पार्ककै अपोजिटमा आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ दिउँसोको लगभग 1 बज्न लागेको छ, यहाँ घाम लागिरहेको छ, मलाई हल्का पसिना पनि आइरहेको छ साथीहरू। र म यो बालाजुको सुकुम्बासी बस्ती चाहिँ घुमेर आउँदै गर्दा मैले एउटा चाहिँ दृश्य देखेँ। यो दृश्य वास्तवमै एकदमै चाहिँ यो कारुणिक पनि छ। मैले तपाईँहरूलाई यो अहिले देखाइराखेको छु। यहाँनिर यो विष्णुमती खोला हो हैन, यो बस पार्कको छेउमा रहेको विष्णुमती खोला हो। र खोलाको चाहिँ यो आडैमा अथवा यो डिलैमा चाहिँ यहाँ एउटा वृद्ध आमा ऊ यहाँनिर तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर चाहिँ यसरी बसिरहनु भएको छ। मैले जुम गरेर अहिले तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ ठ्याक्कै पारिपट्टि त्यो उसमा वृद्ध आमा बसिरहनु भएको छ भने उहाँ चाहिँ विगत लामो समयदेखि यस्तो टहरोमा बस्दै आउनुभएको रहेछ। यो सँगै अर्को एकजना वृद्ध बा चाहिँ यहाँ यसरी यो तरकारीहरू टिपिरहनु भएको छ। सायदै यो उहाँले बेच्नको लागि लैजाँदै हुनुहुन्छ या चाहिँ घरको खानको लागि टिप्नु भएको हो। मैले बुझेको अनुसार चाहिँ उहाँले यो तरकारीहरू बेचेर आफ्नो जीविकोपार्जनको लागि चाहिँ त्यो प्रयोग गर्नुहुन्छ भन्ने पनि सुनेको छु मैले यहाँ स्थानीयहरूको भनाइअनुसार। र यसरी उहाँहरूले यसरी खोलाको किनारमा तरकारीहरू यसरी लगाउनु भएको छ र यो तरकारी लगाएर आफ्नो जीविकोपार्जन र यसरी टहरोमा यहाँ यसरी बसेर चाहिँ गर्दै आउनु भएको हामी देख्न सक्छौँ। यो सुकुम्बासीको व्यवस्थापनको कुरो गरिरहँदा र सुशासनका कुरा गरिरहँदा वर्तमान सरकार जुन चाहिँ जेनजी आन्दोलन अथवा जेनजी विद्रोह विश्वमै एउटा नमुना विद्रोह भनौँ, दुई दिनमै सत्तालाई चाहिँ पुरै उलट पुलट बनाइदिएको विद्रोह, त्यो विद्रोहबाट स्थापित भएको सरकारले देखेको छ कि छैन होला भन्ने पनि मलाई लागिरहेको छ। र वास्तवमै सुकुम्बासीको कुरा गर्दै गर्दा यस्ताको व्यवस्थापन गर्नुपर्ने चाहिँ एकदमै देखिन्छ। यो खोलाको किनार हो र यो किनारैबाट तपाईँको नजिकै यसरी अलिकति खोलाको सतह बढ्न साथै उहाँहरूको स्थिति चाहिँ दयनीय हुन्छ र चाहिँ जतिखेर पनि खोलाले चाहिँ यो घर टहरो बगाउन सक्छ, यो स्थिति छ। अब यसमा राज्यले कतिको ध्यान दिन्छ र तपाईँहरूले सक्दो सम्बन्धित निकायसम्म यो कुरा चाहिँ यो भिडियो चाहिँ पुर्याउनु हुनेछ र उद्धारको काम हुन्छ भन्ने पनि हामीलाई लाग्छ साथीहरू। सुकुम्बासीहरूको व्यवस्थापनका कुरा गरिरहँदाखेरि अहिले को चाहिँ यो सरकारले यसलाई चाहिँ कतिको देखाएको छ, कतिको नजिकबाट निहालिरहेको छ या चाहिँ थाहा पाएर पनि नपाएको जस्तो गरिरहेको छ, यो भने हेर्न बाँकी छ साथीहरू। यसरी चाहिँ लामो समयदेखि बस्नु भएको छ, खोलाको ठ्याक्कै नजिकै चाहिँ यसरी बसिरहनु भएको देख्न सक्छौँ हामी साथीहरू।